हो, अब को आउट?
यस्तो चाहिँ कागती रोप्न पाएदेखि त काइदा हुने थियो त। कति फलेको छ ल हेर्नु त। ओहो, एउटा गमलामा रोपेको छ, संसार ढाक्ने गरी फलेको छ। यो कागती काइदा छ, मन्टेला कि के पो भन्छ हौ यसलाई त, कागती भन्दा पनि पुरो व्यापक फलेको छ। यस्तो चिया चिचिला लाउने यो सकिन नपाउँदा फेरि फलिहाल्छ। रोपा चाहिँ एउटा गमलामा छ। ओहो, काइदा काइदा काइदा।
यो चाहिँ हाम्रो मलेसियामा रहँदाखेरिको कोठा हो, हामी सुत्ने कोठा। यो ट्याक्क दैलो ड्युटीबाट पस्ने ठाउँ, यो भित्र रुम, यो खाना खाने ठाउँ हाम्रो यहाँनिर। यहाँ सोफाहरू पनि राखिएको छ। त्यसपछि यो तिनवटा कोठा छन् हाम्रो रुममा। यहाँ फ्रिज छ, यहाँनिर खानामाना चामल सामल राख्ने ठाउँहरू, मरमसलाहरू सबै थोक राख्ने ठाउँ यो एरियामा पर्छ। पानी तताउने जग, राइस कुकर, त्यसमा अन्डा छ। त्यसपछि त्यहाँ मरमसला राख्ने ठाउँ छ। त्यसपछि हामी यसो भित्र पस्दाखेरि हाम्रो किचन हो यो। हाम्रो यहाँ खाना पकाउँछौँ, खाना पाक्छ हाम्रो यहाँ। त्यसपछि एक्जस्ट फ्यान, गन्ध मन्ध आएको हटाइन्छ यसले। अनि यो भाँडा धुने हाम्रो पानीको धारा यहाँनिर रहेको छ। भाँडा सफा गर्ने पानीको धारा यहाँ छ। यहाँ ग्यास, हाम्रो यो किचन एरिया भयो यो। त्यसपछि यसो गएपछि हाम्रो यो सोफाहरू यसो ड्युटीबाट आएपछि यसो बस्ने आराम गर्ने ठाउँ। यहाँबाट भित्र गइसकेपछि हामी सुत्ने कोठाहरू आउँछन्। यो एउटा कोठा यहाँ एकजना साथी सुत्ने गरेको छ। त्यसपछि यो यसमा दुईजना सुतिन्छ हामी। त्यसपछि आएर यतापट्टि यो रुममा यो बेड चाहिँ मेरो बेड हो। यो बेडमा चाहिँ म सुत्छु। यता के के सरसामान राख्ने ठाउँ, यो फ्यान, यहाँ रमेश सुत्ने ठाउँ। त्यसपछि यहाँ सरसामानहरू राखिएको छ। यही बेडमा 2 साल हुन लागेको सुतेको। त्यसपछि आएर यो किचनको र्याकहरू, दराजहरू, यो फ्रिजमा चाहिँ सुन्तला स्याउहरू पनि राखिएको छ। यो हाम्रो फ्रिज हो। फ्रिजमा के के सब्जीहरू राख्ने गरेको छौँ हामीहरूले। त्यसपछि यो चाहिँ हाम्रो रुमभन्दा बाहिरको दृश्य, कपडा सपडा सुकाउने ठाउँ, रुमभन्दा बाहिरको दृश्य हो यो। यो दृश्य भनेको बाहिरपट्टिको एरियाको दृश्य हो। यो हामी बसेको चाहिँ ब्लक ए पर्छ, चेरास अपार्टमेन्ट ब्लक ए पर्छ भने यो चाहिँ ब्लक बी हो। यो ब्लक बी हो, ब्लक सी उता पल्लोपट्टि छ। यो यही स्टाइलको हाम्रो पनि बिल्डिङ यही स्टाइलको छ। यो पहिलो तलामा लेभलमा पर्छ हाम्रो रुम।